यो के गर्नुभएको तपाईँले? आजदेखि झुक्ने होइन देवी, कोहीसँग पनि झुक्ने होइन। आमाको यो रूप तिमीले सहन सक्ने शक्ति प्रदर्शन गरेर भएको हो।
यहाँ बस्यो भने मलाई टिक्न दिँदैनन्।
गए हुन्छ, गए हुन्छ, जहाँ जान मन लाग्छ त्यहीँ गए हुन्छ। आफ्नै छोराबुहारीले राम्रो गर्दाखेरि त तपाईँलाई पचेन भने अरूले कतिन्जेलसम्म राम्रो गर्दछन् म पनि हेरौँला।
अब घरै छोडेर जानुपर्ने भएपछि त दुई चार जोड लुगा फेरफार यसो लानु पर्ला नि।
अब मैले तेरो हात खुट्टै भाँच्न पर्यो है। मलाई एउटै कुरो बारम्बार दोहोऱ्याएको मन पर्दैन। एक त बहिनीको बिहा जसो तसो गर्न लागिरहेको थिएँ, त्यो पनि कसरी भाँडियो थाहा छैन।
म त्यहाँ हुनु र नहुनुमा तिनीहरूलाई केही फरक नपर्ने भएपछि म आफ्नै घरमा बसेर आफ्नो नजरमा किन गिर्ने भनेर यहाँ आएकी।
ठुली आमा, अनि लाल पूर्जा ल्याउनु भयो त?
ल्याएँ।
तिमीहरूको परिवार भनेको त समाजमा एउटा खुसीको परिवार भनेर चिनिन्थ्यो, तर आज आएर एक्कासी किन यसरी बिथोलियो?
आमालाई त हामीले राम्रै गर्न खोजेका हौँ गोम्बा दादा, तर राम्रो भित्र पनि नराम्रो कुराहरू आमाले खोतल्न थालिसकेपछि हामीले केही पनि गर्न सकेनौँ।
दाइले त मेरो मोबाइल पनि खोजिदिनु भएको छ, ढोकामा पनि चुक्कु लगाएर राख्नु भएको छ। म त यहाँ तिम्रो यादले मात्रै बाँचेकी छु। यदि तिमीलाई दाइले केही गर्नुभएको भएदेखि म कसरी बाँच्न सक्थेँ?
बरु हजुरले ल्याउनु भएको गरगहना लालपूर्जा के के छ मलाई दिनुहोस्, म सम्हालेर राखिदिन्छु। यता गाउँमा चोरको बिगबिगी छ, जे पनि हुन सक्छ।
गोम्बा दादाले भन्नुभएको पनि ठिक हो। यसरी घर परिवार तितर बितर भएर बस्यो भने राम्रो हुँदैन। त्यही भएर आमालाई सम्झाएर फकाएर लिएर आउनुहोस्।
अब यी कालीका ठुली आमा छोरा बुहारीबाट विरक्तेर घर छोडेर हिँडेपछि ती छोरा बुहारी ठुली आमाको लागि दुश्मन जत्तिकै हुन्।
यो संसारमा कोही पनि आफ्ना नहुँदा रहेछन्। हुन त आफ्नै छोराको त आफ्नो हुन सकेन भने अरूको त आफ्नो हुन कहाँ सकिँदो रहेछ त। सबैजना सम्पत्तिको लागि मात्रै आफ्नो हुँदो रहेछन्। जो माथि आफूलाई भन्दा बढी विश्वास गरे उसैबाट मैले धोका पाएँ। मेरो छोरालाई भन्दा बढी कसैलाई म विश्वास गर्थेँ भने त्यो मेरो बहिनी थिए, तर आज ऊ पनि मेरो आफ्नो रहेन। अब म कहाँ जाउँ? छोराको सामुने म कुन मुख लिएर फर्क्यौँ? अन्त जाउँ भने न कुनै मेरो ठाउँ छ, न भरपर्दो मान्छे छ। हे भगवान, म कहाँ जाउँ? मलाई बाटो देखाइदिनुहोस्। अब मेरो मनमा केवल तपाईँ मात्रै हुनुहुन्छ। मलाई सही बाटो देखाइदिनुहोस् भगवान।
कतिखेर आउनु भएको? अनि आएर पनि किन यस्तो चिसो पिँढीमा सुत्नु भएको? हामीलाई बोलाउनु पर्दैन? यस्तो चिसो पिँढीमा सुत्यो भने बिरामी परिहालिन्छ नि। के भयो आमा, किन रुनु भएको?
मैले आफ्नो घर छोडेर ठुलो गल्ती गरेछु। जे जस्तो भए पनि आफ्नो घर भनेको आफ्नै घर हुँदो रहेछ। बुहारी, आफ्नो रगत जस्तो अरूको रगत हुँदैन रहेछ। तिमीहरूले मलाई राम्रो गर्दा गर्दै तिमीहरूको कुरा नसुन्नु मेरो गल्ती भयो। सबै कुरा मनन गरेर म यही घरमा फर्केँ। जे जस्तो भए पनि बुहारी, म तिमीहरूको आमा हो। मैले गल्ती गरेँ, तिमीहरूले मलाई माफ त गर्छौ नि?
आमा भनेको भगवान हो। हजुरको स्थान जहिले हाम्रो शिरमाथि छ आमा। किन हाम्रो अगाडि झुक्न खोज्दै हुनुहुन्छ आमा? हजुरले आफ्नो गल्तीको प्रायश्चित गर्नुभयो, त्यही नै ठुलो कुरा हो। हाम्रो लागि हजुरको सकारात्मक विचार महत्त्वपूर्ण छ आमा। हजुर आमा भएर, अभिभावक भएर हामी सन्तानलाई राम्रो बाटो देखाइदिनुहोस्, त्यति मात्र चाहन्छौँ। हामीले हाम्रो तर्फबाट हजुरलाई गर्नुपर्ने मायाको कमीको महसुस हुन कहिले पनि दिँदैनौँ आमा। नरुनुहोस्, नरुनुहोस् न, हामी छौँ त, नरुनुहोस्, नरुनुहोस् भनेको।
ए आमा त कति चाँडै पो आइपुग्नु भएछ त। यो गोहीका जस्तो आँसु किन चुहाउनुहुन्छ आमा? फेरि मन जोडेर कतिचोटि भाँच्न चाहनुहुन्छ?
अब हजुर सुरु नहुनु न, आमाले आफ्नो गल्तीको प्रायश्चित गरिसक्नुभयो त। अब आमाको मन बदलिसकेको छ।
मलाई जन्म दिने आमाको मन अहिलेसम्म मैले बुझ्न सकेको छैन। म छोरो भएर आमाको मन बुझ्न सकेको छैन भने तिमी बुहारी भएर आमाको मन कसरी बुझ्न सक्छौ? यो सब आमाको नाटक हो देवी। भोलि आमालाई के कुरामा चित्त बुझ्दैन अनि उही पुरानो रूपमा फर्किनुहुन्छ।
होला, म आमाको रगत होइन, तर साइनोले बुहारी हुँ र बुहारी कुनै छोरीभन्दा कम हुँदैनन्। एउटा मौका बुहारीले पनि दिन सक्छे। फेरि हजुरले भन्नुभएको होइन, यो घर आमा बिना घर जस्तो हुँदैन भनेर। फेरि आमा फर्किसकेपछि पनि किन हजुरले यस्तो टेढो कुरा गर्नुहुन्छ?
ल ठिक छ, म टेढो भएँ, आमा सिधा हुनुभयो, अनि लत्तैसकेको घरमा किन फर्केर आउनु पर्यो त आमा?
छोरा, मेरो सोच गलत भयो। यो घर छोडेर तिमीहरूलाई लत्याएर म बहिनीको घर गएँ। मैले त सोचेँ तिमीहरू पछिको मलाई धेरै माया गर्ने मेरो बहिनी हो भनेर, तर म गलत रहेछु। उसले त मलाई होइन मेरो सम्पत्तिलाई माया गरेकी रहेछ। जब म राति सुत्ने बेलामा बहिनी र बहिनीको छोराको कुरा सुने, त्यसपछि त मलाई एकछिन पनि त्यो घरमा बस्नु मन लागेन। मलाई पाल्नुको स्वार्थ त उनीहरूले त मेरो सम्पत्ति लुट्नुलाई पो रहेछ। त्यसपछि त मैले सबै कुरा बिर्सेर यहीँ फर्किने निदो गरेँ। मलाई माफ गरिदे छोरा, तिमीहरूको मायालाई मैले बुझ्न सकिनँ।
मलाई तपाईँको कुनै पनि कुराको विश्वास छैन आमा। तपाईँको कसैले चित्त दुखायो भने हामी सामु आएर बोल्ने शब्द तपाईँको यही हो। त्यसैले देवी, तिमी पनि आमाको कुरा धेरै नसुन। बुझ्न सक्नुहुन्छ भने आफै बुझ्नुहुन्छ, आफूले आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ। हामीले बल गरेर केही पनि हुँदैन। हिँडभित्र जाउँ।
उठ।
आमा, अनि ठुली आमा त भित्र पनि हुनुहुन्न त, अनि एक्कासी खबरै नगरी चाहिँ कहाँ जानुभयो त?
जहाँ गए पनि मोबाइल त बोकेर गएकी होली नि त। एकपल्ट फोन लगा न ठुली आमालाई।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
आमा, फोन त स्विच अफ छ।
ए बाबु फेरि एकपल्ट फोन लगा त, कहिलेकाहीँ चाहिँ टावर नहुँदा पनि स्विच अफ भन्छ क्या।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
स्विच अफ नै छ आमा।
कतै हिजो हामीले कुरा गरेको दिदीले त सुनिनन् नि, न त हामीले गरेको कुरा सुनेर घर छोडेर पो हिँडेकी हुन् कि। ए बाबु जा त, मैले राखेको सामान हेर त भित्र गएर, जा न जा।
हवस् आमा। आमा, आमा,
के भयो के भयो?
तपाईँले भन्नुभएको कुरा सही रहेछ। भित्र दराजमा लाल पूर्जा, नौ गेडी केही पनि छैन।
सबै चौपटै भयो बाबु। त्यो घाइते बाघ जस्तो भएर हिँडेकी हुनुपर्छ। कहाँ चाहिँ गई त त्यो?
होइन, आज के देख्दैछु म? बुहारीलाई कज्यारो खाने सासू हात यस्तो हुँदा पनि आफै पानी लिन जाँदै हुनुहुन्छ। बुहारीले टेर्न छोडी कि क्या हो?
एक दुईचोटि पो सहन्छन् त आजकलका बुहारीहरूले। सधैँ राक्षसनीको रूप धारण गरेपछि अहिलेको जमानाको कुन चाहिँ बुहारी सहेर बस्छ भन? अलिकति ठुलो स्वर बोलिन् भने उस्तै परे सासूलाई मै त बजाइदिन्छु।
देवी पनि कहाँ कम्ती छ र? दिदीको यस्तो हात बनाउनमा देवीकै त हात छ।
धेरै उत्ताउलो नहो है, अर्काको कुरा काटेर बस्नुभन्दा त अलि घाँस धेरै काटेर ल्याए त गाई बस्तु टन्न अगाउँथ्यो होला नि। अर्काको कुरा काटेर बस्छन् कहीँ नभएको राँडीहरू।
आफै होला नि राणी, अर्कोलाई राणी भन्छ। यसको त हात मात्रै होइन, जिब्रो पनि थुद्या भए हुन्थ्यो नि।
हो नि दिदी, यस्तासँग के मुखमुखी लागेर बस्नु, जमिन हामी पनि।
अलक्षिना।
आखिर चोखो माया गर्नेहरूको मिलन हुन किन यति कठिन हुन्छ? छल कपट गरेर लागेको मायाको मिलन किन सजिलै हुन्छ? जसलाई म चाहन्न उसँग नजिक हुन मलाई कुनै कठिन छैन, तर म जसलाई चाहन्छु उसको एक झलक अनुहार हेर्न पनि डराई डराई हेर्नुपर्छ। हामी यति धेरै चोखो माया गर्नेहरूको बीच किन यति धेरै परीक्षा लिनुहुन्छ भगवान? तिमी चिन्ता नगर सरिता, सारा दुनियाँ एकतर्फ भए पनि हामी दुई मिलन हुनबाट कसैले रोक्न सक्दैन। यदि हाम्रो माया चोखो छ भने अवश्य पनि हाम्रै जित हुन्छ।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
बुढा खुकुरीमा धार लगाउँदै हुनुहुन्छ त, आज भाले काट्ने सोच गर्नुभयो कि क्या?
अब सानोतिनो भालेसाले काटेर जीवन उँभो लाग्ला जस्तो छैन सीता, सिधै मान्छे काट्ने हो। आफ्नो बहिनी आफ्नै घरमा पनि सुरक्षित नछोडी त्यो डाँका जुनसुकै बेला पनि आउन सक्छ। त्यो यति ज्याद्रो छ कि त्यसले हाम्रो कुरै सुन्दैन। त्यही भएर त्यसलाई मार्नुभन्दा अर्को विकल्प देखिनँ मैले। एकपटक यो खुकुरीको धार जब त्यसको गर्दनमा पर्छ नि, अनि मात्रै आनन्दको सास फेर्छु म।
केटाकेटी हुन्, माया बसिहाल्यो। तपाईँ कहिलेसम्म उनीहरूको पछि लागेर साध्य हुन्छ भन्नुहोस् त? एक दिन आँखा छलेर यो गाउँ छोडेर भागे भने, कहिल्यै नभेटिने गरी हराए भने के तपाईँलाई अलिकति पनि आफ्नो बहिनीको माया लाग्दैन?
टाढै गई हराई भने त टन्टै साप, तर गाउँलेहरूले देख्ने गरी आफ्नो इज्जत माटोमा मिलाएर घरैबाट बहिनीलाई लान्छ दिन्न म। अझ त पनि तिनीहरूकै पक्ष लाएर बढी बोलिस् भने यो खुकुरीको धार सन्देशको गर्दनमा पर्नुभन्दा पहिला तेरो गर्दनमा पर्छ, याद राख।
होइन, आमा कहाँ जानुभएको छ? भित्र पनि बुढा, ए बुढा, बाहिर निस्किनु न।
के भयो, किन बोलाके?
हेर्नु न, आमा त भित्र पनि हुनुहुन्न, गाली पनि छैन। सायद पानी लिन जानुभएको हो कि? फेरि त्यस्तो हात छ, कसरी पानी लिएर आउनुहुन्छ?
यहाँ बस्ने बाटो बनाउन अनि हाम्रो अगाडि राम्रो बन्नको लागि आमाले यो सब गरेको हुनसक्छ। आमाले जे गर्नुहुन्छ, जे देखिन्छ चुप्पो लागेर हेरेर बस्ने हो। अब पनि हामीले आमाको पक्ष लियौँ भने हेप्ने बाटो बन्छ। त्यसैले आमालाई अब केही समय वास्तै नगर्ने। कुरा बुझेको हो नि?
आमा, यो के गर्नु
पानी लिएर आएर खुब राम्रो काम गर्नुभयो होइन? यस्तो अवस्थामा दुनियाँको अगाडि पानी ल्याएको नाटक गरेर दुनियाँलाई तमासा देखाएर छोरा बुहारीले पानी लिन पठायो भन्ने बनाइयो होइन त? तपाईँले त हामीलाई केही गरे पनि सुख नदिने हुनुभयो आमा।
यो सब मैले कसैलाई देखाउनको लागि गरेको होइन, मैले जे काम देखेँ त्यही गरेँ। अबदेखि म कसैसँग केही बोल्दिनँ, आफूले जे देख्यो जे सक्यो त्यही काम गर्छु। बाबु, अब तिमीहरूसँग म केही माग्दिनँ, किनकि त्यो सबै कुराहरूको म लायकै छुइनँ। मलाई खान मन लाग्छ, लाउन मन लाग्छ, ती सबै कुराहरू म मनमा दबाएरै राख्छु। तँ सानो थिइस्, तँलाई हुर्काउन, बढाउन, पढाउन मेरो हरेक इच्छा चाहनाहरू मैले मारेको थिएँ। मलाई आफ्नो इच्छा चाहनाहरू मार्न कुनै नौलो कुरा होइन, अझै पनि मार्न सक्छु। खाना दिन्छ भने देऊ, नभए त्यो पनि माग्दिनँ। तिमीहरूलाई म केही पनि भन्दिनँ।
गोम्बा दादा, ए गोम्बा दादा, के गर्दै हुनुहुन्छ? बाहिर निस्कनुहोस् न भने।
एहे माने काका आउनुभएछ त। एकछिन है त, म बस्ने कुरा ल्याउँछु।
ल ल
ल बस्नु माने काका।
बस।
अनि माने काका, अनि कहाँबाट बाटो बिराउनु भयो त हजुरले आज?
हजुर, मैले त कहाँ बाटो बिराउनु गोम्बा दादा, बरु हजुरले पो बाटो बिराउनु भयो कि भनेर बोलाउन आएको नि।
मैले कहाँ बाटो बिराएको छु र माने काका, बेला बेलामा भेट त भइरहेछ त।
अनि आज टोल सुधार समितिको बैठक होइन त, अनि त्यत्रो कार्यक्रम बिर्सेपछि बाटो बिराए जस्तो भएन त।
ओहो हो नि, मैले राम्रो कुरा त ठ्याक्कै बिर्सेछु। धन्न बोलाउनु आउनुभयो, नत्र त मैले बिर्सेको बिर्से हुने थियो माने काका।
त्यही भएर लिन आएको गोम्बा दादा, जाउँ निस्किहालौँ।
जाउँ जाउँ,
होइन, कता निस्किने कुरा हुँदैछ तपाईँहरूको?
टोल सुधार समितिको छलफलमा लैजाउँ कि गोम्बा दादालाई भनेर लिन आएको नि नानी। म नआएको भए त गोम्बा दादाले बिर्सिहाल्नु रहेछ।
बिर्सेको त राम्रै हो नि। कहिले टोल सुधार समिति भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, खोइ कहिले परिवर्तन केही देख्न पाएको होइन। होइन, तपाईँहरूको टोल सुधार समितिको बैठकमा चाहिँ के निष्कर्ष निस्किन्छ सधैँ? घरमा टन्नै काम छ, पर्दैन कतै पनि जानु। अब त्यहाँ गएर पनि केही हुने होइन, त्यही समय बर्बाद हुने त हो।
सबै कुरो एकैचोटि हुन्छ त, राम्रो काम हुनको लागि त केही समय त लागिहाल्छ नि। मैले हात हालेको काममा जहिले पनि किचकिच मात्रै किन गरिरहन्छु म?
राम्रो काम गरेर हिँड्नु भएको भएदेखि किन मैले किचकिच गर्नु पर्थ्यो? खालि नचाहिँदो नचाहिँदो मात्रै काम गरेर हिँड्नु भएको छ। कहिले यो गरे भनेको छ, कहिले ऊ गरे भनेको छ, खोइ अहिलेसम्म कामको नतिजा केही देख्न पाएको होइन।
के गर्ने त गोम्बा दादा, उता छलफलको लागि गाउँलेहरू भेला भइसक्यो होला। तपाईँ चाहिँ नजानी हुनुभयो कि क्या हो? तपाईँले गर्दा म पनि अलमलमा परेँ भने।
जाने भनेको त नि माने काका, मेरो बुढी सधैँ किचकिच मात्रै गर्छ, बाँकी किचकिच चाहिँ पछि आएर सुनौला। खाजा बनाइराख। जाउँ माने काका।
लागिरहेछ पुच्छर। मेरो चाहिँ कुरा कहिले पनि सुन्ने होइन, जहिले पनि उसकै मात्र कुरा सुन्नुपर्छ।
के भयो तपाईँलाई?
किन यति धेरै तनाव लिएर बस्नुभएको? फेरि घरको मान्छेलाई पनि खालि रिसाएर मात्रै हेर्नुहुन्छ।
नकरा त, खालि नजिक आएको छ, किचकिच गरेको छ, एकछिन नबोली भन्नु सक्दैन त। मलाई अगाडि आएर झर्को लागेको मन पर्दैन।
अब हुँदा हुँदा परिवारको मान्छे बोलेको मन नपर्ने, झर्को लाग्ने हुन थालिसक्यो भने त तपाईँलाई। आजसम्म मैले केही भनेकी थिइनँ, तर आज मेरो कुरा सुन्नुहोस्। बहिनीको कारणले दिनरात तनाव लिएर घरलाई युद्ध मैदान बनाएर समस्याको समाधान हुँदैन। यदि तपाईँले यसै गरी दिनरात तनाव लिएर बस्न थाल्नुभयो भने पहिलो कुरा त तपाईँको स्वास्थ्य र मानसिक रूपमा असर पर्छ र दोस्रो कुरा घर परिवारको सल्लाह अनुसार तपाईँको बहिनीलाई एउटा राम्रो घर हेरेर बिहे गरिदिने भनेकै हो। तर पनि आफ्नो खुट्टामा आफैले बन्चरो हानेर आफ्नो खुसीले बिहे गर्छिन् भने हामीले के गर्ने? पहिला मेरो कारणले घरबार बिग्रिन लाग्दा त मलाई खुबै ताना मार्नुहुन्थ्यो, तर आज आफ्नै बहिनीको कारणले घरमा दिनरात झगडा पर्दा आफै मानसिक तनाव लिएर बसिराख्नु भएको छ। अब तपाईँले मैले भनेको खुरुक्क मान्नुहोस्। बहिनीले आफ्नो इच्छाले जहाँ बिहे गर्छिन् गर्छिन्, तपाईँ यति धेरै तनाव लिएर नबस्नुहोस्।
तैँले भनेको मानेर व्यवस्था गरेर बस्यो भने यो घरको इज्जत जाँदैन, समाजमा हाम्रो बेइज्जत हुँदैन।
अहिलेसम्म चाहिँ तपाईँको बहिनीले खुब यो घरको इज्जत बचाएर राखेकी छिन्। तपाईँकै बहिनीको कारणले आमाले घर छोडेर जानुभयो, तपाईँको यस्तो हालत छ। सधैँ बहिनी बहिनी भनेर आफ्नो जिन्दगी बर्बाद पारेर हुन्छ? आफ्नो जिन्दगी डामाडोल भएको थाहा छैन, खालि बहिनीको बारेमा तनाव लिएर बस्नुहुन्छ। भोलि तपाईँलाई यही कारणले तलमाथि केही भयो भने मेरो हालत के हुन्छ, केही सोच्नु भएको छ? इज्जत जोगाउने चक्करमा जिन्दगी गुमेको थाहा हुँदैन, त्यसैले आफ्नो जिन्दगी सपार्नतिर लाग्नुहोस्।
आकाश, ए आकाश,
देवी, बाहिर कोही आयो जस्तो छ, जाऊ त एकचोटि।
आकाश,
ए सानीमा पो आउनु भएछ। ढोगरी सानीमा, एक्कासी खबरै नगरी आउनुभयो त।
भाग्यमानी हुनु। तिमीहरूको एकदमै याद आयो नि त। अनि फेरि आफ्नै घरमा आउनलाई पनि के को खबर गर्नुपर्ने हो कुन्नी? अनि के छ खबर?
एकदमै ठिक छ सानीमा।
सानीमा दर्शन।
दर्शन।
अनि भित्रै आउनुभएको भए भइहाल्थ्यो नि, बाहिरबाट बोलाउनै पर्ने थिएन नि।
अब तिमीहरू कसैलाई पनि बाहिर देखिन, अनि घरमा छैन होला भनेर बाहिरबाट बोला कि नि।
सानीमा,
हजुर
भोकार आउनुभएको होला, हिँड्नुहोस् भित्र खाना खाउँ, हामीले त भर्खरै खायौँ।
जाउँ सानीमा।
जाउँ न त, जाउँ।
सानीमा यता बस्नुहोस्, म खाना पस्किन्छु, अब खानुपर्छ।
ल ल ल ल बस्न न त।
अनि साँच्ची माने काका, अघि समितिको बैठक हुँदा हुँदै त्यहाँ कसैले केही भनेको सुन्नुभयो?
हजुर, के कुरा?
कालिका काकी त फेरि गाउँ फर्केर आउनुभयो अरे नि त।
बिचरा ती कालिका भाउजूको पनि जाने नै ठाउँ कहाँ छ र? घरबाटै हात भाँचेर लखेटेपछि त्यो घरमा बस्न पनि मन कसरी लागोस्? तपाईँले भन्नुहोस् न। आफ्नो ज्यानको माया लागिहाल्छ नि, अन्त कतै जाने ठाउँ नभएपछि आफ्नो घर फर्केर आउनु परिगयो नि।
तर माने काका, मलाई आकाश र देवीको गल्ती छ जस्तो मलाई लाग्दैन। उनीहरू धेरै पीडित छन्।
कुरा कस्तो हुन्छ भने नि गुम्बा दादा, जब एक पक्षको मात्रै कुरा सुनिन्छ गल्ती दोस्रो पक्षकै हो जस्तो लाग्छ। तपाईँले कालिका भाउजूको केही कुरा पनि सुन्नु भएको छैन, त्यही भएर तपाईँलाई दोष कालिका भाउजूको हो जस्तो लागिरहेको।
त्यतिले मात्रै भनेको होइन नि माने काका, अस्ति कालिका काकी हराउँदा म उनीहरूको घरमा गएको थिएँ र उनीहरूको अनुहारमा छाएको त्यो पीर र चिन्ताले गर्दाखेरि अझ म प्रष्ट भएँ र माया पनि लाग्यो। कालिका काकीले फोन गरेर सम्झाउन खोज्दा उल्टै देवीसँग मेरो राम्रो सम्बन्ध छैन भनेर आरोप पो लाउन थाले। मैले पनि रिस थाम्नै सकिनँ अनि मैले पनि थर्काइदिएँ। त्यहाँबाट मैले बुझेँ दोष कालिका काकीकै छ, गलत उनको सोचमा छ।
त्यस्तै हो गुम्बा दादा, अर्काको कुरा जति गरे पनि सकिँदैन। मेरो त्यहाँ तल काफ्लेकोसम्म जाने काम छ, म चाहिँ लागेँ है।
हस् हस् माने काका, ल।
ल।
सन्देश, कता गएर आएको तिमी? त्यही सरिताकोमा त गएर आएको होला होइन? तिमीलाई जति सम्झाउँदा पनि लागेन होइन? तिमी माथि उनीहरूले त्यस्तो व्यवहार गर्दा पनि बारम्बार तिमी त्यही सरिताको लागि भनेर त्यहाँ किन पुग्छौ? हँ? उसको लागि भनेपछि तिमी जस्तो बेइज्जत पनि सहन तयार छौ होइन?
हेर गीता, तिमी जुन सुकै कुरा गर, म सहन तयार छु, तर सरिताको विरुद्धमा एक शब्द नबोल।
जसले चाहिँ तिम्रो माया नबुझेर तिम्रो बेइज्जत गर्दै हिँड्छ उसको चाहिँ तिमीलाई यति धेरै माया? उसको विरुद्धमा पनि मैले नबोल्नु अरे। बच्चैदेखि मैले तिमीलाई चाहेँ, तिमी बाहेक अरू कसैलाई पनि माया गर्न जानिनँ। सायद म नभएको थिएँ भने तिमी अहिले उभिएर हिँड्ने अवस्था पनि हुन्थेन सन्देश। आफूलाई भन्दा बढी माया म तिमीलाई गर्छु, तर पनि मलाई नबुझी मेरो मायालाई लत्याएर त्यही सरिताको नाम जप्दै हिँड्छौ। मेरो माया त तिम्रो लागि बालुवामा पानी खन्याए जस्तै भएको छ। अहिले आएर मलाई एकदमै पछुतो लागिरहेको छ।
गीता, तिमी मेरो माया पाउनको लागि तिमी धेरै भावुक हुँदैछौ, जुन यो जुनीमा सम्भवै छैन। त्यहाँमाथि पनि म एकदमै तनावमा छु। र अर्को कुरा, तिमीले सरिताको विरुद्धमा बोलेर मेरो माया तिमीमाथि बढ्नुभन्दा पनि उल्टै घट्दै जान्छ। त्यसैले तिमी यहाँबाट जाऊ।
जान त म जान्छु र अबदेखि आइन्दा कहिले पनि तिम्रो अगाडि देखा पर्ने छैन। यस्ता स्वार्थी र धोकेबाजको अगाडि देखा नपरेकै बेस।
को धोकेबाज? के धोका दिएँ मैले तिमीलाई?
तिमी बिरामी हुँदाखेरि तिमीलाई मैले श्रीमतीको रूपमा ख्याल गरेको थिएँ। त्यतिखेर त तिमीलाई यो सबै कुरा मन परेको थियो होइन? तिम्रो सुख दुःखमा मैले तिमीलाई साथ दिएको थिएँ। तिम्रो दुःखमा तिमीसँगै दुखी हुन्थेँ र तिम्रो सुखमा तिमीसँगै रमाउँथेँ। अहिले उठेर हिँड्न सक्ने अवस्थामा भयो जब मबाट तिम्रो स्वार्थ पुरा भयो, अनि फेरि त्यही सरिताको पछि लागेर हिँड्छौ होइन? मलाई त तिमीले केवल काम गर्ने नोकर्नीको रूपमा हेरेको रहेछौ होइन? त्यसैले तिमीले मलाई यस्तो नराम्रो व्यवहार गर्यौ।
मैले तिमीलाई कुनै पनि नराम्रो व्यवहार गरेको छैन गीता। स्वार्थी त म होइन, तिमी रहेछौ तिमी। मैले त तिमीलाई साथीको रूपमा मात्र हेरेको थिएँ र मलाई पनि लाग्थ्यो कि तिमीले पनि मलाई साथीको रूपमा मात्र हेरेको छौ भनेर। हो, म बिरामी हुँदा तिमीले साथीको नाताले मेरो सेवा गरेको छौ जस्तो लाग्थ्यो, तर होइन,
तिमीले त मेरो माया पाउनको लागि सब नाटक गरेको रहेछौ। यदि मैले यो कुरा पहिले थाहा पाएको भए म मर्ने अवस्था पुग्दा पनि तिमीलाई म बिहा लाग्न दिने थिइनँ। तिमीले कल्पना पनि नगर्दा हुन्छ कि यो जुनीमा मेरो माया पाउँछु भनेर।
तिमीलाई मैले सच्चा मनले माया गरेको थिएँ, तिमीसँग जीवन बिताउने सपना देखेको थिएँ, त्यसैले तिम्रो सुख दुःखमा सधैँ सँगै हुन्थेँ। तर आज तिमीले आफ्नो असली रूप देखाएर म माथि हातपात गर्यौ होइन? मैले त तिमीलाई जीवनदान दिएको थिएँ, तर यसको बदला तिमीले मलाई जीवनभर भुल्न नसक्ने उपहार स्वरूप तुच्छ शब्द प्रयोग गर्यौ। धन्यवाद छ तिमीलाई। अब म जान्छु र अबदेखि कहिले पनि तिम्रो अगाडि आउने छैन। एक दिन तिमीलाई ठुलो पछुतो हुनेछ। जसरी तिमीले मेरो मायालाई लत्यायौ नि, त्यसरी नै सरिताले एक दिन तिम्रो मायालाई लत्याउनेछ र त्यो दिन तिमीले मेरो साँचो मायाको महत्त्व बुझ्नेछौ। र त्यसैले तिमीले मेरो अगाडि मेरो मायाको भिख माग्दै मसँग माफी माग्नु पर्नेछ। त्यो दिन म तिमीलाई कुनै पनि हालतमा माफी दिने छैन। जीवनभर तिमीलाई मेरो मायाको पापले पोलिरहनेछ र त्यो दिन छिट्टै आउनेछ।
यदि तिमीले मलाई साँचो माया गरेको भए 17 दिन जस्तो सराप मलाई दिन्थेनौ।
म तिमीलाई अझै उस्तै माया गर्छु र मैले यो तिमीलाई कुनै सराप पनि दिएको होइन। तिमीले म माथि जुन पाप गरेका छौ त्यो कर्मको भविष्यको फल भनेको हो। सत्य कुरा असत्य मान्छेलाई मन पर्दैन। तिम्रो मनै सत्य छैन, त्यसैले आफ्नो पाप लुकाउन मेरो मायालाई निचा देखाउँदैछौ। अबदेखि कहिले पनि तिम्रो अगाडि देखा पर्दिन।
बुढी, ए बुढी, कता गएछ? खाजा हाल त, साह्रै भोक लाग्यो।
के रे के रे, फेरि भन त एकपल्ट। ए मैले खाजा हाल्नु? बनाएको भए पो हाल्नु। आफू चाहिँ दिनभरि काम न काजको त्यो टोल सुधार समिति भनेर कुद्नुहुन्छ, न केही लछार पाटो लाउनु छ। यहाँ घरै बसेर मलाई काम सघाएको भएदेखि के जान्थ्यो? अब भोक लागेको भएदेखि आफै भान्सामा पस्ने, आफै बनाउने, आफै खाने।
तिमी पनि त्यत्तिकै जङ्गिन्छौ क्या बुढी। अब तिमीले बनाएको जस्तो मैले बनाएको हुन्छ र? तिम्रो त हातमै जादु छ नि।
हेर नि त्यहाँ फेरि चिल्लो कस्न सुरु भयो।
अब सत्य कुरा बोल्न पनि चिप्लो बस्नुपर्छ त। जे होस् आफू कोइला खानी परे पनि बुढी चाहिँ मैले लासाकै पाएको हो। अब यति राम्रो अनुहार छ, यति मिठो बोली छ, त्यही माथि अलिअलि निस्किने रिसमा त मेरो बुढीको रूपमा सुनमा सुगन्धै थपिएको जस्तो छ। अब तिमीलाई हर पल घरमै सघाएर बस्न त मन छ नि, तर परिआएको बेलामा समाजको काम गर्न गइएन भने त समाजले तिमीलाई र मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ कि हुँदैन? तिमी आफै भन त।
अब तपाईँलाई पनि कुरा गर्न कसले जित्न सक्छ र? आउनु छिटो भित्र, आउनु आउनु।
देवी, एक्लै कति काम गर्छु, अहिले म पनि समाउँछु।
पर्दैन पर्दैन सानीमा, म आफै माझिहाल्छु नि।
देवी, तिमीलाई एउटा कुरा सोधौँ, आमाले किन घर छोडेर हिँडेकी हुन्? के तिमीहरूको घरमा खटपट सुरु भयो कि क्या हो?
खासै त्यस्तो त केही भएको थिएन सानीमा। खोइ आमालाई के कुरामा चित्त बुझेन, मैले त केही थाहा नै पाउन सकिनँ। फेरि आमाको मन छिनछिनमा बदलिन्छ, खै म त केही मेलोमेसै पाउन सक्दिनँ।
त्यही त भन्या, दिदी मेरोमा शरण माग्दै आएकी थिइन्, खै के कुरामा चित्त बुझेन कुन्नी, मेरो घरबाट पनि हिँडिन्। कता गएकी हुन् केही थाहा पाइएन। फेरि यहाँ पनि देख्दिनँ।
आमा यहीँ त हुनुहुन्छ नि।
खोइ त, म त कतै देख्दिनँ त।
सायद आफ्नै कोठामा हुनुहुन्छ होला सानीमा।
दिदी, ए दिदी,
हे भगवान, पूर्व जन्ममा मैले के पाप गरेकी थिएँ र यो जन्ममा मलाई यति धेरै दुःख दिनुभएको छ। न त घर परिवारको माया नै पाउन सके, न त आफूले माया गरेको मान्छेको साथ नै पाउन सके। सबैबाट एक्लै भएर बाँच्नु परेको छ।
सरिता, तिमी एक्ली छैनौ, म सधैँ तिम्रो साथमा रहिरहनेछु।
सन्देश, हे भगवान, जतिखेर पनि किन सन्देशको मात्रै याद आउँछ? ऊ बिना म एक पल पनि बाँच्न सक्दिनँ। जसरी भए पनि हामी दुईलाई एक बनाइदिनुहोस्, यो नै मेरो प्रार्थना भयो भगवान।
के भयो दिदी, किन राति नै घर छोडेर हिँड्नु भएको? त्यत्रो सुत्नुभन्दा अगाडि सम्झाएको होइन? फेरि यही छोरा बुहारीको वचन सुन्न मन लाग्यो तपाईँलाई? खुरुक्क हिँड्नुहोस्, म हजुरलाई लिन आएको।
राम्रो वचन पछाडिको तेरो षड्यन्त्र सबै बुझेँ मैले। तैँले र तेरो छोराले मेरो सबै सम्पत्ति कुम्ल्याउनु बुनेको योजना सबै सुने मैले। मलाई तेरो अनुहार एकरत्ती पनि हेर्नु मन छैन। तँ माथि मेरो हात उठ्नुभन्दा अगाडि नै तँ यहाँबाट निस्केर गइहाल।
दिदी मेरो कुरा त सुन्नु।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।